त मेरो घरमा मासु, आज त मेरो बर्थडे छ, घरमा पक्का पनि मासु पाक्छ, मासु। यस, मासु खान पाइने भयो। ओए सुन न, आज त मेरो घरमा मासु छ, मासु। मासु भए के भयो त? आज मेरो बर्थडे छ, आइज है, मेरो बर्थडेमा मासु खान आइज, मासु मासु। आज त मेरो बर्थडे हो यार, केक ल्याउने यार, मासु ल्याउने यार। यो पालिको बर्थडे त पुरै धुमधामले मनाउनु पर्छ यार, मासु ल्याउनु पर्यो। सब साथीहरूलाई भन्नु पर्यो फोन गरेर। ल ल, म सबैलाई फोन गरेर भन्छु। आज छिमेकीको बर्थडेको निम्तो आएको रहेछ, अब जानु पर्यो। अब सबै बर्थडेमा आउने भयो भने भयो। कति बज्यो? ल, घडी नै छैन। अब सबै आउने बेला भयो। बुवा, जानुहोस् त, मेरो बर्थडेको लागि सामान ल्याएर आउनुहोस्।
हन के सामान भन्छ यसले? मैले त केही कुरै बुझ्न सकिनँ।
मेरो बर्थडेको नि।
के रे तेरो बर्थडे मनाउन मिल्दैन।
हँ?
भोलि तेरो हजुरबाको श्राद्ध छ, त्यही भएर आज बर्थडे मनाउन मिल्दैन। बर्थडे मनाए पनि केक मात्रै ल्याएर मनाउन मिल्छ, मासु खान केही मिल्दैन। तेरो साथीहरूलाई जतिलाई बोलाएको थिइस् सबैलाई घर फर्काइदे।
छुट दियो मलाई यो जिन्दगीले।
अब रोएर के गर्छस् त? अब नरो, आँसु थाम। अब अर्कोचोटि बर्थडे मनाए हुन्छ।